15 अध्याय 18बाट 21 तक।
संसारले तिमीहरूलाई घृणा गर्दछ भने
यदि तिमीहरूलाई संसारले घृणा गर्दछ भने, आमेन। सुन्नु होला, कसले? पछाडि पनि त कसले? सुन्नु होला है, मैले पनि जवाब दिने। संसारले तिमीहरूलाई घृणा गर्छ भने, घृणा भन्नुहोस् त, के गर्छ? घृणा। आज कतिको जीवनमा तपाईँले घृणा सुन्नुभएको छ, घृणा गरी माग्नु भएको छ तपाईँलाई? येशूको नाममा भन्नुहोस्, हात उठाउनु त। घृणा, घृणा भनेको के हो? हेला गर्नु, नभएको कुरा, नभएको बोली, नभएको भाषा, नभएको आरोप लगाउनलाई घृणा। तिमीहरूलाई संसारले घृणा गर्छ भने,
तिमीहरू जान कि
तिमीहरू जान कि,
तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो।
आमेन। सुन्नु होला दिदीहरू, यता आँखा खोल्नु है, आँखा खोल्नु। मैले के भन्दैछु वचनमा ध्यान दिने। यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरू जानिराख कि तिमीहरूलाई घृणा गर्नुभन्दा पहिल्यै मलाई घृणा गरेको हो संसारले। कसले भन्यो? कसले भन्यो? यो दिमागमा राख्नुहुन्छ तपाईँ? दिमागमा राख्नुहोस्। साँच्चै नै ओहो, मलाई घृणा गर्नुभन्दा पहिल्यै, मलाई पति सती हाल्नुभन्दा पहिल्यै येशूलाई पनि गर्नुभएको रहेछ संसारले, गरेको रहेछ संसारले येशूलाई। येशूले भन्नुभयो तिमीहरूलाई घृणा गर्नुभन्दा अघि संसारले मलाई अघि नै घृणा गरेको। आमेन। तिमीहरूलाई घृणा गर्नुभन्दा पहिल्यै मलाई संसारले घृणा गरेको हो। हालेलुया। घृणा, म घृणाको बारे भन्दैछु आज। विश्वासी र अविश्वासीलाई के मतलब छ, के फरक छ? संसारले घृणा गर्नुभन्दा पहिला, तिमीहरूलाई संसारले घृणा गर्नुभन्दा पहिला मलाई पहिले नै घृणा गरेको हो। येशूले भन्नुभयो घृणा। आज घृणाको विषयमा भन्दैछु। अरू
यदि तिमीहरू यस संसारका हुँदा हो त
देख्नुहोस्, यदि तिमीहरू संसारका हुँदा हो त, संसारका हुँदा हो त,
संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो,
आमेन। हामी संसारको भए त संसारले आफ्नै ठानी हामीलाई माया गर्ने थियो। हालेलुया। सुन्नु ध्यान दिएर, यदि तपाईँ संसारको भए, म संसारको भए आफ्नै ठानेर माया गर्ने थियो।
तर तिमीहरू यस संसारका होइनौ।
यसैले तिमीहरू के होइनौ? सुन है दिदीबहिनीहरू, तपाईँ हामी संसारमा खुब रमाइलो लाग्छ नि, संसारका कुरा, संसारका रीति, संसारका रिवाज, संसारका चाडपर्व खुब रमाइलो लाग्छ। तर यहाँ के भन्यो? तिमीहरू संसारका भए त संसारले तिमीलाई माया गर्ने थियो, यसैले तिमीहरू संसारका होइनौ। आमेन, हालेलुया। तपाईँ कतिले भन्नुहुन्छ नै मलाई संसारको कुनै मतलब छैन, संसारको म होइन, म संसारको होइन, किनभने मलाई परमेश्वरले संसारबाट चुनिहाल्नुभयो। तपाईँ आफ्नो मनमा त्यो राख्नुभएको छ भने कहिले परीक्षामा गिर्नुहुन्न। आमेन। कहिले तपाईँ लोट्नुहुन्न, कहिले तपाईँ पछि हट्नुहुन्न। त्यो सोच्नुभयो भने उताबाट कुनै रीतिरिवाज चाडपर्व हाल्न फल्न आउँछ भने तपाईँ पहिले सोचिनुपर्छ नै यो संसारको म संसारको होइन। आमेन। किनभने म संसारको भए त संसारले मलाई माया गर्ने थियो, संसारको रीतिरिवाज गर्ने भए त माया गर्ने थियो। त्यसैले म संसारको होइन, यसैले संसारले तिमीलाई घृणा गर्दछ।
तिमीहरूलाई संसारबाट मैले चुने।
आमेन। त्यसैले मैले तिमीहरूलाई संसारबाट चुने। बुझ्दै हुनुहुन्छ? यो वचन घर गएर पढ्नु होला, यता सुन्नुहोस्। तिमीहरू संसारका भए त संसारले तिमीलाई माया गर्ने थियो, यसै कारण तिमी संसारका होइनौ र संसारले तिमीलाई घृणा गर्दछ। अनि त्यसैले मैले संसारबाट तिमीलाई चुने। केबाट चुने? अब सबैले तपाईँ बुझ्नुपर्छ, हामी कहाँका होइनौ? हो सुन त, कहाँका होइनौ? संसारका होइनौ। संसारबाट प्रभुले के गर्नुभयो? हामीलाई चुन्नुभयो। यो संसार हो, यो संसार हो, यो संसारबाट हामीलाई प्रभुले के गर्नुभयो? चुनिहाल्नुभयो। त्यस संसारबाट यहाँ अलग गरेर हाल्नुभयो। उम्मे के गर्नुभयो?
अलग गर्नुभयो। यो संसार हो अरे, संसारबाट प्रभुले मलाई चुनेर यसलाई चुनेर अलग गरिदिनुभयो। त्यसैले संसारले यसलाई घृणा गर्दछ। यस्तो गरौँ त हात औँली यसो गराउनु सबैले। यसलाई के गर्दछ? घृणा गर्दछ, किनभने यो संसारको होइन। सुन्नु होला, अब हामी प्रभुले चुनेर यहाँ ल्याइहाल्नुभयो त हाम्रो मन, हाम्रो विचार, हाम्रा सबै कुराकानी, हाम्रा सबै रीतिरिवाज संसारमा हुनु पर्यो कि यता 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 ध्यान दिउँ, यता सुनौँ, मात्रै हेर्नु सबैले एकछिन। तपाईँ किताब पनि बाइबल बुझ्नुपर्छ, यतै हेर्ने सबैले है, यतातिर हेरौँ। तपाईँ हेर्नु भएन फेरि बर्बाद हुन्छ। म यो उम्बियाको कामै भएन, को उम्बिया छ थाहै भएन, म के सिकाउँदैछु थाहै भएन, यता हेर्नु सबैले। यो संसारको भएपछि संसारले के गर्ने थियो? के गर्ने थियो? माया गर्ने थियो। त्यसैले उहाँले भन्नुभयो मैले तिमीलाई संसारबाट चुनेर अलग गरेँ रे। त्यसैले संसारले तिमीलाई के गर्छ? घृणा गर्दछ। औँली गराउनु त कस्तो गरे? घृणा गर्दछ। तपाईँहरूलाई यस्तो गर्छ गर्दैन? ए तिमीहरू त यो मान्दैन न त्यो मान्दैन न यस्तो गर्दैन उस्तो गर्दैन भन्छ भन्दैन? औँली ठहराउँछ ठहराउँदैन? सुन्नुहोस् यता, किन ठहराउँछ त? किन ठहराउँछ? हामी संसारका होइनौँ। सुन्नु होला, हामी संसारका भए त माया गर्दैन, त संसारका होइनौँ। संसारबाट परमेश्वरले चुनेर अलग गर्नुभयो। त्यसैले तिमीहरूले के गर्छ? के गर्छ? घृणा गर्छ। अब कतिजनाले बुझेका छन् भने त्यो घृणालाई सहन तयार छन्, कतिजनाले बुझेका छन् भने त्यो सतावट सहन तयार छन्, कतिजनाले बुझेको छ भने त्यो गाली गलौज जो पनि गर्छ सहनलाई तयार छन्। किनभने हामी संसारका होइनौँ मेरा प्रिय, हामी संसारका होइनौँ। याद गर्नुहोस्, तपाईँ विश्वासीमा दरिलो हुने विचार छ भने त्यो वचनलाई याद गर्ने। यसले पहिले भन्नुभयो तिमीहरूलाई घृणा गर्नुभन्दा पहिले मलाई गरिसकेको छ, तिमीहरूलाई गाली गर्नुभन्दा पहिले मलाई गाली गरिसकेको छ, तिमीलाई थुक्नुभन्दा पहिले मलाई थुकिसकेको छ। तिमीहरू संसारका होइनौ, त्यसैले तिमीलाई मैले संसारबाट चुनेर अलग गरेँ, त्यसैले तिमीलाई घृणा गर्छ संसारले। आमेन। स्याबास, बास, घृणा गर्छ। अनि अगाडि बढ्दै जाउँ।
यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ।
यसैले संसारले तिमीलाई घृणा गर्छ। सुन्नु है त, तपाईँ घृणा गर्ने बेला गाली लड्न मर्न नलाग्नु होला, केही फाइदा छैन। हामीलाई प्रभुले चुनेका व्यक्ति हौँ। के हौँ? हामीलाई चुनेका व्यक्ति हौँ, अलग गरिदिनु भयो प्रभुले, अलग। त्यसैले म संसारको दलामैलामा जाने छुइनँ, संसारका गन्दा काममा जाने छुइनँ, संसारमा रीतिरिवाज त्यो प्रथामा जाने छुइनँ, किनभने म संसारिक होइन, म स्वर्गीय पिताको सन्तान हो। हालेलुया। त्यसले हामी अलग गरिदिनु भयो, त्यही पनि हामी संसारमा जान खोज्छौँ। ऊ रीति, यो प्रथा, ऊ हल्ला, यो फल्ना, उसैमा दलामैलो आठहरू पिठो मुछ्यानी मुछिनु, सिस्नो ढिँडो मुछ्यानी मुछिनु जान्छौँ। सबै कुरो गलत भनेको छ यहाँ। हामी संसारका होइनौँ, परमेश्वरले संसारबाट अलग गरिदिनु भयो। त्यसैले संसारले तिमीलाई घृणा गर्छ, औँली ठहर्याउँछ, गाली गर्छ। त्यही कारणले के गर्ने भन्यो? अगाडि के गर्ने?
मैले तिमीहरूलाई भनेको वचन याद राख।
मैले तिमीहरूलाई भनेको वचन याद राख। जति याद राख्दैनन् नि, जति याद राख्दैनन् तिनी व्यक्तिलाई हेर्नु त। अब चाडपर्व यिनी रीतिरिवाज हल्ला फल्ना यसको विषयमा हेर्नु त कति आकर्षित भइहाल्छ तपाईँ जानुको लागि करर लागि आउँछ। जसले मनमा राखेका हुन्नन्, दिमागमा राखेका हुन्नन्, हृदयमा राखेका हुन्नन्, उता बाहिर जाने हेरेर उतैले तान्छ त्यो चिजले। जतिले मनमा राखेका छ नि, जतिले हृदयमा राखेका छ नि, जति परमेश्वरको वचनमा हिँड्छ नि त्यो व्यक्ति पहिले नै सतर्क भएको हुन्छ। नै म संसारको होइन, नै म संसारको काम गर्दिनँ, नै संसारका त्यस्ता चिजमा जान्न म, किनभने मलाई परमेश्वरले चुनेर अलग गर्नुभएको छ। त्यसैले मलाई संसारले घृणा गर्छ। हालेलुया। सुन्नु ध्यान दिएर, आज म घृणाको बारेमा भन्दैछु। घृणा गर्छ, घृणा गर्छ। अनि त्यो घृणा के हो त? अगाडि बढौँ त, त्यो के हो?
नोकर घरको मालिकभन्दा ठुलो हुँदैन।
नोकर मालिकभन्दा के भने हो त्यो? येशूभन्दा हामी ठुलो छैनौँ। येशूलाई घृणा गरेका छन् भने हामीलाई पनि घृणा गर्नेछन्। हाम्रो चाहिँ गुरुलाई घृणा गर्छन् भने चेलालाई पनि घृणा गर्नेछन्। सुन्नुहोला, येशूलाई चाहिँ गाली, तपाईँलाई स्याबास ताली बजाउँदैन। येशूले पहिले भन्नुभएको छ, मलाई पनि घृणा गरेका हुन् तिमीलाई पनि घृणा गर्नेछन्, मलाई पनि सताएका हुन् तिमीलाई पनि सताउनेछन्। अनि
तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछ।
सुन्नुहोस्, तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। हालेलुया। जब म सुरु सुरुमा विश्वास गरेको थिएँ, मेरो जीवनमा थुप्रै सतावट आयो। सुरुमा मैले विश्वास गर्दा मेरो गाउँमा थुप्रै सतावट आएको हो। गाली सुन्नु पर्यो, थुकाइ सुन्नु पर्यो, भाइपट्टिबाट अलग हुनु पर्यो, गाउँदेखि अलग हुनु पर्यो। यता ध्यान दिउँ, यता सुन्नु, क्या हुनु पर्यो? अलग हुनु पर्यो। मान्छेले औँली ठहराए, औँली कोच्याए, सबै सहेर, सबै दुःख उठाएर, सबै कष्ट उठाएर म हात्ती लम्किँदा नि परमेश्वरतिर लम्किरहेँ। पछाडि भुकिरहे भुक्नेवालाहरू, तर मैले कहिले यसो पछाडि मोडेर हेरेन। आमेन। त्यसलाई भन्छ ख्रिस्टीय जीवन। के भन्छ अरे? यता ध्यान दिउँ, वचनमा ध्यान दिउँ है तपाईँहरू सबै, यता फर्किनुहोस्। त्यसैले हामीले ख्रिस्टतिर म लम्किरहेँ। तपाईँलाई पछाडि तान्नको लागि, रोक्नको लागि, त्यहाँबाट विश्वासमा नजान्दिनको लागि, सङ्गतिबाट नजान्दिनको लागि थुप्रै पछाडि भुक्छन्, थुप्रै पछाडि भुक्छन्। तर तपाईँहरूले कहिल्यै यसो फर्केर उता हेर्नुभयो भने तपाईँलाई परमेश्वरतिर आउने मन लाग्दैन, संसारतिर लाग्छ। हालेलुया। पावलले भन्नुहुन्छ, म कहिले पछाडि फर्केको हेरिनँ। पहिला मैले गरेका तिनी, मलाई भएका तिनी सबै दुःख कष्ट तिनी कुरा कबाड हुन्। मेरो कदम दिन प्रतिदिन, दिन प्रतिदिन अगाडि बढ्दै जान्छ, लमक्दै जान्छ। हालेलुया। जब मेरो जीवनमा थुप्रै कष्ट आए, थुप्रै सङ्कट आए, थुप्रै सङ्घर्ष मैले बिताएँ, मेरो कदम कहिले पछाडि भएन। दिन प्रतिदिन अगाडि, दिन प्रतिदिन म बढ्दै गएँ, मेरो कदमहरू अगाडि हुँदै गए। कहिले मैले त्यो गलत कुरा सोचिनँ, गलत कुरा सिकिनँ। सुन्नु होला ध्यान दिएर। उताबाट दसैँहरू आयो, ओहो हो हो हो, कहिले मैले भनिनँ। उताबाट तिहार आयो, कहिले ओहो हो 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 भन्न। उताबाट त्यो के भन्छ त्यो संसारतिर खेल्ने भैलोहरू थुप्रो आए, ओहो मेरो संसारी गए, म पनि उतै जाउँ भनिनँ। म अलग भएँ त्यतिखेर एक्लै। जब हामी संसारमा थियौँ हामी गाली गर्थ्यौँ, जब संसारमा थियौँ हामी घृणा गर्थ्यौँ, जब संसारमा थियौँ हामी चोरी गर्थ्यौँ, संसारमा थियौँ थुप्रै छट्टी भट्टीहरू गर्थ्यौँ, नसापानीहरू खान्थ्यौँ, जुवा तास खेल्थ्यौँ। संसारले नाम राम्रो मान्थ्यो, स्याबास भन्थ्यो, के भन्दैन थियो र? संसारमा त्यही नै छ। रक्सी खाने, जाँड खाने, गाली गर्ने, चुक्लीखोर गर्ने, व्यभिचार गर्ने, गलत गर्ने, जुवा खेल्ने, तास खेल्ने, जस्तो गरे पनि भयो त्यसमा मान्छेले स्याबास भन्छ। त्यो कुरामा संसारले स्याबास भन्छ। अनि जब हामी प्रभुलाई विश्वास गऱ्यौँ, कुन सा गल्ती गऱ्यौँ त? सुन्नुहोस्, जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ, कुन सा हामीले खराब काम गर्न लाग्यौँ त? मैले जाँड खान्थेँ, रक्सी खान्थेँ, त्यो रक्सी जाँड खान छोडेँ। कुन सा नराम्रो काम गरेँ मैले? हामीले गल्त गर्थ्यौँ, झगडा गर्थ्यौँ, लडाइँ गर्थ्यौँ, गाली गर्थ्यौँ, त्यो मैले छोडेँ। कुन सा नराम्रो काम गरेँ त मैले? हामी प्रार्थना गर्दैथ्यौँ घरमा, साँझ बाउन जाँड रक्सी खाएर हानाहानी पिटापिट गाली गर्ने, बच्चालाई चराचार गर्ने गर्थ्यौँ। हामीले त्यो छोड्यौँ, घरमा प्रार्थना गर्न लाग्यौँ। हामी देशको लागि प्रार्थना गर्न लाग्यौँ, हामी गाउँको लागि प्रार्थना गर्न लाग्यौँ, हामी मन्त्री नेताहरूको लागि प्रार्थना गर्न लाग्यौँ। हामीले कुन सा नराम्रो काम गर्यौँ त? नराम्रो काम गर्दैछौँ? सुन्नु होला ध्यान दिएर। पहिला नराम्रो काम गर्दाखेरि संसारले स्याबास भन्यो। जब हामी सुधार्न लाग्यौँ, हामी प्रार्थना गर्न लाग्यौँ, जाँड छोड्न लाग्यौँ, रक्सी छोड्न लाग्यौँ, गाली छोड्न लाग्यौँ, एक आपसमा प्रेम गर्न लाग्यौँ, माया गर्न लाग्यौँ, छिमेकीको लागि प्रार्थना गर्न, पडोसीको लागि प्रार्थना गर्न लाग्यौँ, तब संसारले घृणा गर्न लाग्यो हामीलाई। सोध्नुहोस् अब, पहिला जब नराम्रो काम गर्थ्यौँ हामीलाई माया गर्थे। जब हामी राम्रो असल व्यक्ति बन्न लाग्यौँ, सुन्दर व्यक्ति बन्न लाग्यौँ, सफाई व्यक्ति बन्न लाग्यौँ, मान्छेले घृणा गर्न लाग्यो। हेर्नुहोस् है, आज यो कुरा बुझ्नुपर्छ। त्यसैले बाइबलमा भनेको छ, अब तिमीहरूलाई संसारले घृणा गर्छ, किनभने तिमी शुद्ध भइसकेका छौ। आमेन। हामीले कुन सा गल्ती गर्दैछौँ त? कुन सा नराम्रो काम गर्दैछौँ?
आज मान्छेले हामीलाई घृणा गर्छ। अनि येशूले भन्नुभयो त्यसरी मलाई पनि घृणा गर्छ। येशूले के नराम्रो काम गर्नुभयो? त्यो उहाँको विषयमा सोध्नुहोस्, के नराम्रो काम गर्नुभयो? उहाँले 5000 भोकालाई खाना रोटी दिनुभयो, त्यो के नराम्रो काम हो? सुन्नु होला। उहाँले चाहिँ अन्धालाई आँखा दिनुभयो, ठिक गर्नुभयो, के नराम्रो काम हो? उहाँलाई कोढीहरूलाई ठिक गर्नुभयो, उहाँले के नराम्रो काम गर्नुभयो? उहाँले 5000 मान्छेलाई रोटी र खाना खेलाउनु भयो, उहाँ के नराम्रो काम हो? उहाँले के नराम्रो काम गर्नुभयो मान्छेले घृणा गरेको? हामीले कहीँ पनि देख्दैनौँ येशूले नराम्रो काम गर्नुभयो भन्ने। हालेलुया। अहिले मैले रक्सी बेच्थेँ नि, भकाभक बोतलबाट रक्सी बेच्थेँ भने मान्छे मलाई स्याबास भन्ने थियो, होइन? नराम्रो काम मान्छे स्याबास भन्छ। मैले रक्सी जाँड खुब बेच्थेँ अनि संसारको मान्छेले स्याबास भन्ने थियो। पैसा त छ है, यसमा पैसा राम्रो कमाइ छ त है भन्ने थिए। मैले भाङ गाँजा बेच्थेँ, साथीहरूले राम्रो मान्ने थिए। मैले केटीहरू छोटी लिएर मैले यस्तो जग्गा यस्तो छोटीहरू छ केटीहरू छ भनेपछि संसारले ताली पिट्ने थिए, राम्रो मान्ने थिए। यता सुन्नुहोस्, मैले ती सबै काम छोडेँ, सबै त्यागेँ, जाँड खाना, रक्सी खाना, गाली गर्न सबै त्यागेँ र मैले राम्रो इन्सान बन्न कोसिस गरेँ। रक्सी पानी छोड्न कोसिस गरेँ, जुवा तास छोड्न कोसिस गरेँ, लडाइँ झगडा छोड्न कोसिस गरेँ। राम्रो इन्सान बने नि मान्छेले औँली ठेराउन लाग्यो। औँली त यसमा गइस्, त त्यस्तो भइस्, त उस्तो भइस्। हालेलुया। जब हामी सुधार्न खोज्छौँ मानिसले औँली ठहर्याउँछ। जब हामी राम्रो हुन खोज्छौँ मान्छेले घृणा गर्छ, गाली गर्छ। त्यसले संसारले तिमीलाई प्रेम गर्दैन, घृणा गर्छ। हालेलुया। जब म विश्वासमा आएँ, प्रभुलाई चिने, थुप्रै मान्छेले घृणा गरे, घृणा गरे, घृणा गरे, घृणा गरे, तापनि म कहिले पछि फर्केर हेरिनँ। तपाईँको जीवन कस्तो छ मलाई थाहा छैन। म कहिल्यै पछि फर्किने हेरेन। मेरो जीवनमा थुप्रै समस्या आयो, थुप्रै कष्ट आयो, म कहिले पछि हेरिनँ। मैले अघि हेरेँ, अघि हेर्दा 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 र यसुको पछि हट्दा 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 अहिले 32 वर्ष भयो। आमेन। कति वर्ष? प्रभुको पछि म हिँड्न लागेको 32 वर्ष भयो। तपाईँलाई कति कति भयो?
हामीलाई 21 14 वर्ष।
सुन्नु होला, 14 वर्ष है। अब कहिले तक हेर्ने? तपाईँ नयाँ मान्छे सुन्नुहोस्, तपाईँ येशूको साथ हिँड्न चाहनुहुन्छ, परमेश्वरको साथ हिँड्न चाहनुहुन्छ भने तपाईँ हिँड्दै गर्नुहोस्। मैले प्रभुले मलाई संसारमा चुनिनु, म संसारमा किन हेरौँ भनेर तपाईँ परमेश्वरका पछि लाग्नुहोस्। येशू मेरो गोठालो हुनुहुन्छ। आमेन। येशू मेरो असल गोठालो हुनुहुन्छ। तपाईँ उहाँको पछि पछि हेर्नुहोस्। मलाई आज 32 वर्ष भयो, कहिलेलाई 14 वर्ष भयो, कहिलेलाई 22 वर्ष भयो, कहिलेलाई 20 वर्ष भयो। आमेन। आदमलाई कति कष्ट भोग्नु पर्यो थाहा छ? आदमलाई कत्रो मिहिनेत गर्नु पर्यो। आदम पनि परमेश्वरका पहिला बनाएका मानिस हुन्, माटोबाट रचेर मानिस हुन्। आदम पनि थुप्रै परेसानी गरे, आदमले पनि थुप्रै कष्ट भोगे। तपाईँले पढ्दै जानुभयो भनेपछि आदम पनि परमेश्वरको साथ साथ हिँड्नुभयो। आदम पनि परमेश्वर साथ हिँड्नुभयो। आदम पनि हामी पढ्छौँ 930 वर्ष बाँच्नुभयो। हालेलुया। ताली बजाउँ परमेश्वरलाई धन्यवाद। आदम पनि प्रभुको साथ साथ हिँड्दा हिँड्दा 930 वर्षसम्म हिँडिदिनुभयो। कहिले संसारमा फर्किनु भएन, कहिले संसारका रीतिरिवाज, कहिले संसारका प्रथाहरू, कहिले संसारका विचारहरू हेर्नु भएन। परमेश्वरको आवाज, परमेश्वरको वचन, परमेश्वरको बोली सुनेर अगाडि बढ्नुभयो। आमेन। तब हामी संसारमा नहेरौँ, हामी परमेश्वरका वचनहरू हेरौँ। यहाँ थुप्रै भविष्यवक्ताहरूलाई, थुप्रै प्रभुका जनहरूलाई, अब्राहमहरूलाई हेर्नुहोस्, उहाँका कहानीहरू पढ्नुहोस्, नुहाका कहानीहरू पढ्नुहोस्। उहाँलाई पनि सङ्घर्ष गर्नु पर्यो, उहाँलाई पनि दुःख उठाउनु पर्यो, उहाँलाई पनि समस्या थुप्रै आयो, तर उनीहरूले परमेश्वरसँग बातचित गर्थे। तपाईँ कतिजना हुन्छ घरमा घुँडा टेकेर परमेश्वरको साथ कुराकानी गर्नुहुन्छ? त्यस्तै गर्दै हामी पढ्छौँ मत्ती 5 अध्याय उसको 11 पदमा, धन्य हो तिमीहरू
धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा
जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछन्।
गर्नेछन् र सताउनेछन् र झुठा बोलेर तिमीहरूको विरुद्धमा
क्या बोलेर? क्या बोलेर? के के झुट बोल्छन् थाहा छ? के के झुट बोल्छन्?
यिनीहरू त गिर्जा पनि गर्दैनन् अरे, दिदी पनि लगल छन्, बहिनी पनि लगल छन् अरे, झुट बोली बोली सताउने छन्। आमेन। हैन? झुट बोली बोल्न यिनीहरू गाई खान्छन् अरे, यिनीहरू यस्तो खान्छन् अरे, झुटो होइन।
मरेपछि गीत गाउँछन् अरे,
हामी मरेपछि गीत गाउँछन् अरे, हामीले पानको पात मात्र गाउँछौँ, गाउँछौँ,
गाउँदैन।
गाएका छैनौँ। कति झुट बोल्छन्, झुट बोली बोली सताउँछन्। यो कुरो कहिले बोल्यो? तपाईँको घरमा, तपाईँको व्यापारमा, तपाईँको बाटो हिँड्दा तपाईँको छिमेकीले यस्तो भन्ने छन्, यस्तो भन्ने छन्। त्यही बेला संसारमा अरे हो कि हो र नफर्किनुहोस् कहिले। कोटरामले यहाँ भजन गाउने बेला, यहाँ भजन स्तुति महिमा गर्ने बेला नयाँ नयाँ विश्वासले पछाडि देखे कोठेराम हुन् भन्ने कुरो, कोठेराम कहाँ बस्छन् भन्ने कुरो तल चोकमा बस्छन् कुरो थाहा भयो त्यहाँदेखि। अनि मान्छेले के भन्नु लाग्यो, हेर त हेर, यिनी त ईसाई भएपछि कत्रो घर हाल्यो छ, यत्रो घर हाल्ने पनि तिनीहरू छन् बाहिरबाट कोठेरामलाई
विदेशी डलरले,
कत्रो घर हाल्यो छ, हेर हेर पाँच कत्रो घर हाल्यो छ, यिनीहरूलाई बाहिरबाट पैसा आउनुहुन्छ। कोठेरामलाई बाहिर पैसा आउनु कत्रो घर हाल्यो छ, डलर आएछ।
विदेशी डलर आयो।
अनि पछि कोठेरामलाई सोध्ने बेला भाडामा पो रहेछ बसेका बिचरा। बुझ्दै हुनुहुन्छ कुरो? तपाईँहरूलाई पनि त्यस्तै, मलाई पनि त्यस्तै, झुट बोली बोली सताउने छन्, सताउने छन्। झुट बोली बोली, क्या बोली बोल्न?
झुट बोली बोली
अनि नक्कली विश्वासीले, कमजोर विश्वासी त्यही सुन्छन्, अरे हो र, म त थाहा पनि थिएन, हो नि पनि हो क्या, अब ल त्यता पछि नक्कली विश्वासी हो, याद राख्नुहोस्, अठिलो हुनुहोस्, भर पर्दिनुहोस्, परमेश्वरको वचनलाई हुनुहोस्। लेखेको छ झुट बोली बोली सताउने छन्। हामीलाई त्यस्तो मिल्ने भए तपाईँ र मेरो घर त्यस्तो हुन्थ्यो, आज भाडामा बस्नु पर्थ्यो, आज टिनमा बस्नु पर्थ्यो। झुट बोली बोली हामीलाई सताउने छन्। अनि अरू
सब किसिमका खराब कुरा भन्नेछन्।
देख्नुहोस्, सकियासम्म क्या भन्ने छन्, क्या भन्ने छन्, बुझ्नु भएन क्या वचन? क्या क्या भन त फेरि?
सब किसिमका खराब कुरा भन्नेछन्।
सब किसिमका, कति किसिमका खराब कुरा भन्ने छन्। अनि त्यहाँ जो असली विश्वासी छ, जसले परमेश्वरलाई हेर्छ, त्यसले कहिले पनि सुन्दैन त्यस्ता कुरा। जो कमजोर विश्वासी छ, सब किसिमका साना कुरा पनि सुनेर कता फर्किन लाग्छ? हो र, हो र, संसारतिर फर्किन्छ। अनि यति फर्किन फर्किनै पुरै फर्किहाल्छ। देख्नु यस्ता विषय देख्नु बिहा छ। भर्खरै 4 साल 5 साल हुन लागेको थियो, फर्क्यो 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 फेरि उतै हुँदै गयो फेरि। ए मलाई त थाहै थिएन, हो क्या? संसारतिर फर्किन्छ। हालेलुया। त्यो मान्छे स्वर्गमा पुग्न सक्छ, परमेश्वरको बाटो हिँड्न सक्छ।
सक्दैन, सक्दैन।
त्यही कारण तपाईँ हामी वचन बुझ्न आवश्यक छ। भरमाउने कुरा ज्यादा सुन्छ है कमजोरी विश्वासीले। जो कमजोरी छ त्यसले भरमाउने कुरा, जो कमजोरी छ त्यसले अर्कोको कुरा, जो कमजोरी छ कमजोर कुरा सम्झेर फर्किन्छ संसारतिर। हाम्रो थाहा छ यहाँ कति थिए विश्वासीहरू। अब बाइबलमा त्यही भनेको छ, आखिरी दिनमा चुनेकाहरू मात्रै बच्नेछ। आमेन। जस्तै भुसहरू चामलहरू हुन्छ त निफुन्छौँ नि हामी, निफाउने सुपो को कोले सुपो को कोलाई थाहा छ? जब निफुन्छन् हावा लाग्छ, सारा हावा लाग्ने भुसभरि कहाँ जान्छ? हावाले ओह्राएर भारती जान्छ, त्यो चामलभरि त्यहीँ रहन्छ, धानभरि। आमेन। धानभरि भुसभरि अलग हुन्छ। आखिरी दिनमा भुसे विश्वासीहरू ओह्राइदिन्छन् र असल विश्वासीहरू यहाँ रहनेछन्। त्यही हो स्वर्गको नजिक, परमेश्वरको आगमनको निकट हामी असल विश्वासी त्यहाँ रहनेछ। अनि भुसे विश्वासी अर्काका कुरा सुन्ने, संसारका कुरा सुन्ने, संसारको कुरा मन लगाउने विश्वासीहरू भुस जस्तै ओह्राउनेछन्। आमेन। हामी त्यस्तो नहौँ, हामी परमेश्वरलाई हेर्ने व्यक्ति हौँ, हामी परमेश्वरको साथसाथ हिँड्ने व्यक्ति हौँ। त्यहीबाट थाहा हुन्छ म परमेश्वरको सन्तान हुँ, म प्रभुकी छोरी हुँ, म प्रभुको छोरो भन्ने हामी विश्वास गर्नुपर्छ। हालेलुया। तपाईँको जीवनमा सङ्कट आउन सक्छ, तपाईँको जीवनमा कष्ट आउन सक्छ, तपाईँको जीवनमा परीक्षा आउन सक्छ, सताव आउन सक्छ, घृणा आउन सक्छ, थुका आउन सक्छ, विरोध आउन सक्छ। तर हामी कता हेर्ने? उतातिर।
परमेश्वरतिर हेर्ने, यतातिर संसारतिर नफर्किने। यहाँ त झ्याली मात्र बज्दैछ, यहाँ त नाचगान हुँदैछ, यहाँ मुरली बज्दैछ। यतातिर हेर्नुभयो भने तपाईँलाई यतामा खिचिहाल्छ, उतातिर तपाईँ जानै सक्नुहुन्न। आमेन। अब्राहमलाई त्यत्रो परीक्षा आयो, नोहलाई समस्या आएको छ, आदमलाई समस्या आएको छ, याकुबलाई समस्या आएको छ, अब्राहमलाई समस्या आएको छ। हालेलुया। तर उनीहरूले कहिले पनि संसारतिर हेरेनन्, परमेश्वरतिर हेर्नु पर्यो। अगाडि उनको कदम बढ्दै गयो। आमेन। तिमीहरूलाई झुट बोली बोली, क्या बोली बोली, झुट बोली बोली सताउनेछन्, निक्कामा नराम्रा कुराहरू भन्नेछन्। अनि के गर तिमीहरू, के गर्ने, के गर्ने?
तब रमाऊ।
कस्तो रमाउनु होला, कस्तो रमाउनु होला? आफ्नो छिमेकीलाई प्रेम गर। कसरी गर्नु होला, कसरी रमाउनु होला? हेलो, कसरी रमाउने?
आनन्द हो नि।
तपाईँलाई गाली गर्यो, तपाईँलाई झगडा गर्यो, कहिले नराम्रो कसरी रमाउनु होला?
धन्यवाद दिनु प्रभुलाई। अनि
त्यही बेला सोच्नु पर्यो क्या, म संसारको होइन, म संसारको होइन, प्रभुले मलाई संसारबाट चुनिदिनु भयो, मेरो घर स्वर्ग हो। यिनी संसारको हो, यिनीसँग के लडाइँ गर्ने, के झगडा गर्ने, यिनले बुझेकै छैन भनेर रमाउने क्या। आमेन, हालेलुया। त रमाऊ, खुसी हौ, उफ्र, किनभने स्वर्गमा तिमीहरूको ठुलो इनाम छ। क्या छ अरे? मत्ती 24 अध्याय 9:14।
तब तिनीहरूले तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछन्
के गर्नेछन्? कसले
तिनीहरूले संसारका मानिसहरू
कसले अरे? हेलो सुन, तब तिमीहरूलाई संसारले सङ्कटको लागि सुम्पिदिनेछन्, सङ्कट हालिदिनेछन्, अनि
र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर
तिमीहरूलाई मार्न लाउनेछन्। मेरो नाउँको खातिर, अगाडि भने मेरो नाउँको खातिर, हेर्नुहोस् है, येशूको खातिर
सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछ।
सबै जातिले तिमीहरूलाई के गर्नेछन्? हो, सुन्नुहोस् यता, कति जातिले? कति जातिले? सबै जातिले तिमीलाई घृणा गर्नेछन्। आज म घृणाको बारेमा भन्दैछु, पहिलेबाट वचन, अहिले त घृणाको विषयमा आउँदैछ। सङ्कटको लागि सोभिदिनेछन्, अत्याचारको लागि सोभिनेछन्। सबै जातिले तिमीहरूलाई घृणा गर्नेछन्। एउटा जातिले होइन, दुईटा जातिले होइन, सबै जातिले, पूर्वबाट पश्चिम तक, स्वदेशबाट विदेश तक, सबै जातिले परमेश्वरलाई मानेको व्यक्तिलाई घृणा गर्नेछन्। आमेन। के गर्नेछन्? मलाई मान्यो भनेर, येशूलाई मान्यो भनेर घृणा गर्नेछन् भन्नुभयो। सबै जातिले तिमीलाई घृणा गर्नेछन्। अनि
तब धेरैजना भट्केर जानेछन्,
के गर्नेछन्? अब यता यता मन लाएर भन्नुहोस्, के गर्नेछन्?
भट्केर जानेछन्
क्या गरेर? क्या भट्कियो यहाँ बुझ्नु? त्यही बेला हल्ला फल्ला पुरा थुप्रै मान्छे थुप्रै आउनेछन् हाम्रो घरमा, हाम्रो श्रीमानमा, श्रीमतीमा, छोरामा, छोरीमा थुप्रै कुरा सुनाउन आउनेछन्। त्यही बेला के गर्नेछन्? थुप्रै मान्छे भट्किएर जानेछन्। हालेलुया। हैन, भट्किएर जानेछन्, परमेश्वरलाई छोड्नेछन्, भट्किएर जानेछन्। अनि ती छोडेका मान्छे भट्किएर गए, अब कहाँ जाने त? को बाटो हिँड्ने त? सुन्नु होला। अब क्या खानेछन्?
र ठेस खानेछन्
भट्किएर गएपछि के खानेछन्? ठेस खानेछन्।
र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ
एउटाले अर्कालाई विश्वासघात गर्नेछ,
र घृणा गर्नेछ।
घृणा गर्नेछ।
धेरै झुटा अगमवक्ता खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्।
धेरै झुटा अगमवक्ताहरू आउनेछन्, धेरैजनालाई भट्काउनेछन्।
दुष्टता बढेको हुनाले
दुष्ट बढेको कारणले धेरैको प्रेम सेलाएर जानेछ, प्यार प्रेम सेलाएर जानेछ।
धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरीसम्म स्थिर रहने
आखिरीसम्म जो विश्वासमा मजबुत स्थिर रहन्छ
चाहिँ बचाइनेछ।
उसैको उद्धार हुनेछ। ताली बजा प्रभुलाई। आज हेर्नुहोस् त, विश्वासी विश्वासीको बिचमा भेट हुने बेला जयमसी छैन। कुन सा प्रेमहरू? विश्वासी विश्वासी बिचमा प्रेमहरू छैन। विश्वासी विश्वासी बिचमा बाँडचुर खाने चलन छैन। विश्वासीको बिच दया माया छैन। आज हाम्रो बिचमा झुट्टा शिक्षाहरू आउँदैछन्, झुट्टा भविष्यवक्ताहरू आउँदैछन्।
उनले के भन्छन् विश्वासीलाई? यता ठिक छ, यता आऊ, यता त सबै गर्न पाइन्छ, रक्सी खान पाइन्छ, जाँड खान पाइन्छ, टिको लाउन पाइन्छ, रङ्ग दल्न पाइन्छ, सबै भन्छन् हाम्रो बिचमा। तर उनीहरू भट्केर जानेछन्। के गरेर जानेछन्? भट्केर जानेछन्। लेखेको छ यहाँ, भट्केर जानेछन्। तर जो आखिरीसम्म, केसम्म? आखिरीसम्म स्थिर हुन्छ, परिपक्व हुन्छ, विश्वासी हुन्छ, उसैको मात्रै के हुनेछ? उद्धार हुनेछ। आमेन। त्यसैले थुप्रैजना ठेस खानेछन्, थुप्रैजना छोड्नेछन्, थुप्रैजनाको प्रेम सेलाउने छ, थुप्रैजना लडाइँ झगडा गर्नेछन्, उनको बिचमा प्रेम हुने छैन, माया हुने छैन, जयमसी हुने छैन। आपसमा थुप्रैजनाले ठेस खानेछन्। हालेलुया। बुझ्नु होला, बाइबल पढ्नुहोस् घरमा ढङ्गसित। आज किन भइराखेको छ यस्तो? आज थुप्रैलाई शनिबार दिन चर्चमा आउने मन गर्दैन, गर्छ? भन्नुहोस् त, गर्दैन। थुप्रैजना बुधबार सङ्गति आउने, आउँदा आउँदै रोकिन्छ, कहिले रोकिन्छन् दिदीबहिनीहरू, गर्दैन मन। यो घाममा जान तर सुत्ने हो। यो प्रेम सेलाउने गयो कि बढ्दै गयो? सुन्नु होला ध्यान दिएर। अहिले पारीपट्टि एउटा राजमाला आउनु लाग्छ भन्नु त, पारी अर्नी मैदानमा राजमाल र रेखा हिरोइन आउँछ भन्ने एउटा प्रचार होस् त, निद लाग्छ? लाग्दैन। भोक लाग्छ? लाग्दैन। हुनेतिर कल, नहुनेतिर भल। अहिले सङ्गति छ भने यहाँ एउटा मिटिङ छ भन्नु निद लागि आउने नलागी कस्तो हुन्छ? आज परमेश्वरको प्यास र तिर्खा हराएको छ मेरा प्रिय। मत्ती 10:36 पढ्ने त लेखेर राख्नु है, सबै लेखेर राख्नुहोस्।
मानिसका शत्रु उसको आफ्नै परिवारभित्रकाहरू हुनेछन्।
को हुनेछन्? तपाईँलाई सताउने को हुनेछन्? को हुनेछन्? तपाईँलाई घृणा गर्ने, प्रभुलाई मान्यो विश्वास गर्यो भन्ने को हुनेछन्? मानिसको शत्रुहरू आफ्नै घर परिवारको भित्रै हुनेछ। सुन्नुहोला, मानिसको शत्रुहरू तपाईँलाई घृणा गर्ने, तपाईँलाई विरोध गर्ने, तपाईँलाई घरबाट निकाल्ने, विश्वासमा बढ्न नदिने को हुनेछ? को हुनेछ? तपाईँको छोराले विश्वास गर्ने छैन, तपाईँको छोरीले विश्वास गर्ने छैन, तपाईँको श्रीमानले विश्वास गर्ने छैन, तपाईँको श्रीमतीले विश्वास गर्ने छैन, तपाईँको आमा बाबुले विश्वास गर्ने छैनन्, तपाईँको आफ्नै नातेदारले विश्वास गर्ने छैनन्, तपाईँको दाजुले भाउजूले विश्वास गर्ने छैनन्, उनीहरूले विरोध गर्ने छ तपाईँलाई। यो पुरा भएको छैन वचन? वचन पुरा भएको छ छैन? के सबैले यो गरेका छन्? तपाईँको घरमा सबैले विश्वास गरेका छन्? छैनन्। आमेन। तपाईँको शत्रुहरू येशूलाई विश्वास गर्यो भनेर आफ्नै घरभित्रको हुनेछ। हेर्नुहोस् अब, आफ्नै घरको भित्रले घृणा गर्ने छ, आफ्नै परिवारले घृणा गर्ने छ, तर अन्तसम्म स्थिर हुनेको उद्धार हुनेछ। आमेन। अनि त्यसलाई भन्छ क्रुस उठाउनु। क्या भन्छ? अहिले पढ्यौँ नि जति घृणाको विषयमा, विरोधको विषयमा, ठेस खानेको विषयमा जति पनि पढ्यौँ, त्यसलाई के भन्छ? के भन्छ? क्या उठाउनु? त्यो क्रुस हो। त्यो दाउरा काटिकन मुरो बोक्नु क्रुस होइन, त्यो क्रुस हो। त्यो दुख सहेर हिँड्नु नै क्रुस उठाएर हिँड्नु हो। त्यो पीडा सहेर हिँड्नु नै क्रुस उठाएर हिँड्नु हो। त्यो समस्या सहेर हिँड्नु नै क्रुस उठाएर हिँड्नु हो। आमेन। भन्नुभयो नि यसले क्रुसको विषयमा भन्नुभएको छ नि? भन्नुभएको छ छैन? क्रुस क्या हो? हामी पढ्नेछौँ, त्यो पनि पढ्नेछौँ। मत्ती 10 अध्यायको 38 पदमा हेर्नु त, मत्ती 10:38बाट 39 तक, दुई पद 38 र 39। पेन र कापीमा ठ्याक्कै लेखिराख्ने है सबैले।
जो आफ्नो क्रुस
जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन।
उठाएर मेरो पछि लाग्दैन, त्यो मेरो योग्यको हुँदैन।
सुन्नुभयो? के गरे? क्या भन्नुभयो अरे? यता सुन्नुभयो? क्या भन्यो? क्या त्यो क्रुस भने क्या? दुख, कष्ट, घृणा, थुकाई, अपमान त्यो गर्छ नि हाम्रो लागि, त्यो के हो?
त्यो के उठाएका छौँ? प्रभुको लागि हामीले दुःख उठाए, क्रुस उठाएका छौँ। मेरो लागि उहाँले ज्यान दिनुभयो। उहाँले भन्नुभयो, तिमी यस्ता कुरा उठाउन सकेनौ, सुन्न सकेनौ भने मेरो योग्य हुने छैनौ, मेरो योग्य हुने छैनौ। तिमीहरू सुखको बेला त खुसी हुन्छौ, तर यस्तोको बेला खुसी हो। आमेन। सुखको बेला सबै खुसी हुन्छ। हो, मेरोमा पैसा छ, मेरो बा धन छ, मेरो बा दौलत छ, मेरो बा सबै छ, त्यो बेला खुसी हुन्छौ। त्यो ठुलो कुरो होइन। तिमीहरू दुःखको बेला खुसी हौ, दुःखको बेला क्रुस उठाऊ, त्यसलाई बोक र मेरो पछि हिँड। के भन्नुभयो? पछि हट्ने भनेको कि पछि हिँड्ने भन्यो? पढाउँदै फेरि कहाँ हिँड्ने भन्यो?
मेरो पछि लाग्दैन त्यो
देख, पछि जो त्यो क्रुस उठाएर मेरो पछि लाग्दैन,
मेरो योग्यको हुँदैन।
मेरो योग्य हुँदैन। सुन्नु होला, क्रुस यता सुन्नु, एउटा कहानी यहाँ सुन्नु। धेरैले यसो क्रुस उठाए अरे क्या, सुन्नु होला, धेरैले यसोको क्रुस उठाएर हिँड्न लाग्यो अरे। कतिले भने यो त भारी भयो, ए यो त भारी भयो, सकिन्न, क्रुसै उठाउनु त हो, सेनाले गराने गराएर भयो भनेर काटेर टुक्रा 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 पारे अरे। सेनाले च्याट्टै हातमा उठाने अरे, हल्को भयो नि त। आमेन। के भयो? हल्को भयो। क्रुसै उठाउनु त हो, के छ र? यसरी भन्नुभयो, क्रुस उठाए मेरो पछि हिँड, क्रुसै उठाउनु त हो भनेर चाहिँ टुक्रा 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 पार्ने सेना क्रुस उठाउँदा अरे क्रुसै उठाउनु त हो। अनि एउटाले भन्यो, नै मेरो येशूले छोटो क्रुस गर्नु भएन, ठुलै क्रुस गर्नुभयो। अनि म लामै बोक्छु, सकेसम्म लामै बोक्छु। एउटाले लामै गरेर बोक्यो अरे, सकी नसकी लतार्दै त्यो दुख बोकेर लामै क्रुस बोक्यो। बोक्ने बेला यहाँबाट पाल्नापट्टि रन्जोरा जानु पर्थ्यो। कहाँ जानु पर्थ्यो? कहानी हालियो नि मेरो, यो कहानी हाल्नु पऱ्यो सुरुदेखि त। रन्जोरा जानुपर्ने हो, पाल्नापट्टि जाने यस्तै थियो भने एउटा खोलो, एउटा गड्डा। सुन्नु होला है त्यो क्रुसको कहानी, क्रुसको कथा सुन्नुहोस्। ठुलै गड्डा थियो अरे। अनि साना साना त्यो गड्डा भयो, त्यो नाला जस्तो भयो गड्डा भयो, त्यो जान सकेन त पारी। ओहो बर्बाद भयो, हेरे हेरे भयो, पाल्नेबाट जानु थियो, जान सकेन। अनि वारिरहिए। जसले लतार्दै लामो क्रुस बोक्दै बोक्दै पसिना चुहाउँदै ल्यायो, त्यसले ठ्याक्क राख्यो भने क्रुस लगायो, स्याट्टै पाल्नापट्टि गरायो। पाल्नु डाँडो वाल्नापट्टि डाँडो ट्याक्कै भयो। अनि त्यो क्रुसमा च्याट्टै चाहिँ चढ्यो, पाल्नापट्टि गयो। अनि त्यो क्रुस तान्यो, उसले उता बोक्यो। जो सानो क्रुस क्रुसै त आफ्नो बोकिरहेका थिए, उनीहरूले पारी जान सकेन। आमेन। सुन्नु होला, त्यही हो जसले क्रुसको कथा, जसले त्यो सम्पूर्ण क्रुस बोकेर हिँड्छ त्यो जीवनदेखि बाहिर जानेछ। जसले त्यो क्रुस त भनेर लापरवाही गर्यो त्यो चाहिँ वारी जानेछ नरकमा। हालेलुया। त्यो जीवनमा पार गर्यो क्रुसले। आमेन। सुन्दै हुनुहुन्छ? के गर्दा थियो भने? के गर्दा थियो? के गर्यो त्यो लामो क्रुसले? त्यसले पुल बनायो, त्यसले ट्याक्कै चाहिँ पुल बनायो, त्योबाट चढेर पारी गयो। जो पनि त्यो छोटो क्रुस छ त्यो पुल बन्न सकेन। जीवन कसले पायो? जसले सम्पूर्ण क्रुस उठायो त्यसले जीवन पार गर्यो। जसले क्रुसै त अब हेलचाली गर्यो, छोटा छोटा टुक्रा पारे। आज हामी परमेश्वरको वचन आज्ञालाई के गर्छौँ? के गर्छौँ? टुक्र्याउँछौँ, पुछेल्छौँ, छोट्याउँछौँ। आ यो गर्दा भइयो, त्यो पुरै नगर्न आउने होला, टुक्र्याउँछौँ। मेरा प्रिय, आज परमेश्वरको वचन छोट्याउने टुक्र्याउनेहरू हामी स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौँ। हालेलुया। त्यसले भन्छ, जसले मेरो क्रुस उठाएर मेरो पछि हिँड्दैन त्यो मेरो पछि आउन सक्दैन, त्यो योग्यको हुँदैन। आमेन। अब यो सबै निचोड हामी केमा ल्यायौँ? सबै निचोड कहाँमा आयो? क्रुसमा। केमा आयो? दुःख भनेको, कष्ट भनेको, थुकाइ भनेको, समस्या भनेको, घृणा भनेको के रहेछ? क्रुस। के रहेछ? त्यो येशूले भन्नुभयो, त्यो क्रुस बोकेर जो मेरो पछि हिँड्दैन त्यो योग्य हुँदैन। आमेन। त्यसैले तिमीहरूलाई के गर्नेछ संसारले? घृणा गर्नेछ। त्यो हामी सुन्नुपर्छ, त्यो क्रुस हो। ए दाजुले मान्दैनन्, पर रिसिरहन्छन्, यो गरेर मैले सक्दिनँ, यो बलो भइयो क्या हो भन्ने व्यक्ति।
परमेश्वरको राज्यमा पुग्न सक्ने छैन। आमेन। त्यसैले हामी सबै दुःख कष्ट उठाएर क्रुस, सम्पूर्ण क्रुस बोक्नुपर्छ। सम्पूर्ण चाहिँ त्यसलाई छोट्याउने, होच्याउने, काट्ने, टुक्रा पार्ने, सानो बनाउने होइन। सबै तपाईँ दुःख उठाउनुपर्छ। दुःख उठाएपछि स्वर्गको राज्य तिमीहरूको लागि के राखिएको छ? इनाम। के राखिएको छ? स्वर्गमा तिमीहरूको लागि ठुलो, कत्रो ठुलो इनाम राखिएको छ। आमेन।